मैले बसन्तेलाई बेला बेलामा भेटेर सम्झाउने छु। अनि अब कहाँ जानुहुन्छ त?
जान त अझै पनि मलाई बसन्तसितै जाऊँ, अनि दुई चार दिन अँगालोमा बसेर छोड्दै नछोडिकन नाको छोडेर रुम जस्तो भएको छ। तर अब मसित त्यो अधिकार पनि त छैन।
रिताले हतार हतारमा आएर डिभोर्स गर्नाले अहिले दुवैजना पछुताइरहेका छन्। रिता भने अब यहाँबाट कहाँ जाने भनेर सोचिरहेका छन्। माइतमा त एक दिन दुई दिन भए पनि बसौँला, त्यसपछि कहाँ जाने? जान त मलाई बसन्तको घरमै गएर अँगालो हालेर रुन मन छ, अब मैले त्यो अधिकार पनि गुमाइसकेँ भनेर रिताले भनिरहेका छन्। अब के उनीहरू फेरि एक हुन सक्लान् त? बसन्त पनि एकदमै धेरै तडपिरहेका छन् र रिता पनि एकदमै धेरै पछुताइरहेका छन्।
आमाले बासित एक शब्द बोल्यो कि तेरो यही बानीले गर्दा हो पहिलो घरबार बिग्रेको भन्नुहुन्छ। अनि यस्तै कुराले आमालाई बाले धेरै टर्चर दिनुहुन्छ दाइ।
अनि आमाले हामीसित भेट्न खोज्दा रिस गर्नुहुन्छ हो?
तपाईँलाई पनि त रिस उठ्छ होला नि, म एक वर्षको हुँदा मलाई दाइ भाउजूको जिम्मामा छोडेर आमा पहिला गएकी हुन् भनेर।
त्यो त मेरी आमाको एउटा बाध्यता थियो बहिनी। बाले जाँड खाएर रात दिन बस्न खान नदिएपछि के गरन् त बिचारी।
शिशिर दाइ, तपाईँले त आमालाई यतै ल्याउने कुरा गर्नुहुन्छ, तर यो कुरा राधा भाउजूले पटक्कै रुचाउनुहुन्न जस्तो लाग्छ मलाई।
रिताले हतार हतारमा आएर डिभोर्स गर्नाले अहिले दुवैजना पछुताइरहेका छन्। रिता भने अब यहाँबाट कहाँ जाने भनेर सोचिरहेका छन्। माइतमा त एक दिन दुई दिन भए पनि बसौँला, त्यसपछि कहाँ जाने? जान त मलाई बसन्तको घरमै गएर अँगालो हालेर रुन मन छ, अब मैले त्यो अधिकार पनि गुमाइसकेँ भनेर रिताले भनिरहेका छन्। अब के उनीहरू फेरि एक हुन सक्लान् त? बसन्त पनि एकदमै धेरै तडपिरहेका छन् र रिता पनि एकदमै धेरै पछुताइरहेका छन्।